नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2694मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 19 अङ्कले चाहिँ घटेको छ र 0.73% घटेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने आज लगभग तपाईँको 12:41सम्म चाहिँ बजार घट्यो, त्यसपछि चाहिँ अलिक सम्हालिन चाहिँ खोजेको हो, तर फेरि 2 बजेपछि चाहिँ कन्टिन्युस सेलिङ आयो, जसले गर्दाखेरि चाहिँ 50वटा स्टक चाहिँ बढ्यो, 201वटा स्टक चाहिँ घट्यो र 9वटा चाहिँ अनचेन्ज भयो। आज टप गेनको कुरा गर्ने हो भने एमएलबिबिएल, क्रेस्ट, एसएसएचएल, एकेजेसिएल रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने सिआरबिएल, रावा, केपिसिएल, हिमस्टार, टिटिएल रहेको छ। टप टर्नरको कुरा गर्नुहुन्छ भने एकेजेसिएल, एसवाई प्यानल, राधी, युएनएचपिएल, एसएसएचएल रहेको छ भने टप भोल्युमको कुरा गर्नुहुन्छ भने एकेजेसिएल, एसएसएचएल, एचडिएसपिसी, युएनएचपिएल रहेको छ। टप ट्रान्जेक्सन कुरा गर्नुहुन्छ भने SY panel, SSHL, Bandipur, SAIL, AKGCL रहेको छ। आज टर्नओभरको कुरा गर्नुहुन्छ भने 9 अर्बको कारोबार भएको छ र बजार घट्दाखेरि कारोबार घट्नु राम्रो हो। सो हिजोभन्दा कारोबार घटेको छ, सो त्यसलाई चाहिँ राम्रो मानिन्छ, पोजिटिभ सङ्केत लिन सकिन्छ। अब यो चाहिँ बजारको सामान्य कुरा भयो। अब टेक्निकली बजारलाई के देखिन्छ त्यो कुरा हेरौँ है त। हामीले के कुरा गरेको थियौँ भने सुरुमै के कुरा गरेको थियौँ, योभन्दा मुनि गयो भने चाहिँ एक लेभलको थोरै प्रफिट बुक गर्न सकिन्छ। सो तपाईँहरूले I hope गर्नुभयो होला भने अर्को चाहिँ के छ भने योभन्दा मुनि गएर क्लोजिङ हुने देखियो भने चाहिँ एक लेभलको हामीले अर्को प्रफिट बुकिङ गर्न सकिन्छ। सो आज I hope तपाईँले थोरै प्रफिट बुकिङ गर्नुभयो होला। छैन भने चाहिँ के गर्ने अब भन्दाखेरि अब अहिले बजार तत्कालै चाहिँ घटिहाल्ला जस्तो चाहिँ मलाई लाग्दैन। सो अलिकति यहाँबाट बढ्छ नै जस्तो चाहिँ मलाई लागिरहेछ। कहाँबाट चाहिँ बढ्छ भन्दाखेरि बजारले एउटा यो सानो जुन ग्याप छ, यो ग्यापलाई एउटा फुलफिल गर्न खोजिरहेको हो कि भन्ने कुरा देखिरहेछ भने नभए एउटा हामीलाई चाहिँ बाइङ जोन भनेको यो एउटा यो एरिया कतैबाट पनि बढ्न सक्ने चान्सेस मैले देखेको छु। अब यो कुरा चाहिँ हामीले यदि बलिन्जर ब्यान्ड लगाउँछौँ भने पनि हेर्नुहोस् त, बलिन्जर ब्यान्ड लगाउँछौँ भने पनि ठ्याक्क मिडल ब्यान्डकै वरपर आइसकेको छ बजार। सो यहीँबाट पनि बढ्न सक्ने चान्सेस म्याक्सिमम छ। यहीँ कतैबाट त्यसरी बढ्छ र यहीँ पनि तपाईँको के छ भन्दाखेरि यो ग्याप छ, हरेक कुरा चाहिँ यो तपाईँको राम्रो छ। र यहाँ तपाईँको 200 दिनको मुभिङ एभरेज, सरी 50 दिनको मुभिङ एभरेज हेर्नुभयो भने पनि लगभग लगभग यहीँ नजिक छ। सो हरेक चाहिँ यहीँ नजिक भएको कारणले चाहिँ अलिकति बजार यहीँबाट चाहिँ तल जान्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। सो आज सुपर ट्रेन्डले सेल दिएको छ, सो त्यसले गर्दाखेरि चाहिँ थोरै प्रफिट बुकिङ तपाईँले चाहिँ गरेर निस्केको चाहिँ राम्रो हुन्छ। तर यहीँबाट चाहिँ बजार एउटा मिडल ब्यान्डको नजिक भएको कारणले चाहिँ तपाईँ भोलिसम्म कुर्न सक्नुहुन्छ। यदि भोलि पनि यहाँबाट बजार बढ्न सकेन, अलिकति राम्रोसँग मोमेन्टम लिन सकेन भने चाहिँ अलिकति तपाईँको बजार थोरै तलसम्म चाहिँ आउन सक्ने देखेको छु। अब हामीले एमएससिडी हेर्छौँ भने के छ भन्दाखेरि हिस्टोग्राम कन्टिन्युस डाउन नै छ, रेड आइसकेको छैन। सायद भोलि फेरि यहाँबाट गाडा ग्रिन भयो भने राम्रो मानिन्छ, तर रेड आयो भने चाहिँ अलिकति राम्रो मानिएन। अनि आरएसआई हेर्नुहुन्छ भने 54 छ, सो 50 भन्दा बिलो गयो भने चाहिँ अलिकति राम्रो जोनमा गएन भन्ने कुरा देखिन्छ। है यदि हामीले यो कुरा 1 आवरली हेर्छौँ भने के देखिन्छ है त, 1 आवर हेर्छौँ भने 1 आवरली त्यो बजार के छ भन्दा एउटा स्ट्रेट तपाईँको साइडमा बसेको छ भने यहाँ 40 भइसकेको छ। तपाईँको आरएसआई पनि हेर्नुहुन्छ भने 40 छ र बजारमा तपाईँको स्ट्रेट छ, तर तपाईँको आरएसआई चाहिँ यो 39.57, सो यो 40 छ। सो यहाँ के छ भन्दाखेरि हल्का डाइभर्जेन्स पनि देखिएको छ भने यहाँ चाहिँ तपाईँको कन्टिन्युस तपाईँको फेडेड रेड भइरहेछ, राम्रै छ। र 130 मिनट्समा यसमा जानुभयो भने हेर्नुहोस् त, अझै लोवर टाइम फ्रेममा जानुहुन्छ भने यहाँ तपाईँको एमएससिडी कन्टिन्युस तपाईँको योभन्दा सानो छ, जसले गर्दा के के देखिन्छ भने हिस्टोग्राम सानो हुनु भनेको चाहिँ त्यो लेभलको सेलर्स। सो यो रेन्जमा तपाईँको सेलर्सहरू यो बेलामा चाहिँ राम्रो सेलर्स थिए, तर अहिले चाहिँ तपाईँको के छ भने त्यति खासै तपाईँको यो बेलामा सेलर्स चाहिँ त्यो स्ट्रङ छैन। सो बजार यहाँबाट माथि जान सक्ने चान्सेस चाहिँ मैले देखेको छु, यहाँबाट अलिकति राम्रो जान सक्छ। सो बजार तपाईँको यही लेभलमा छ र आरएसआई पनि माथि छ। सो डाइभर्जेन्स एक लेभलको देखेको छ। सो बजार भोलि नै फर्किन सक्ने चान्सेस एकदमै धेरै छ, एकदमै धेरै भोलि बजार चाहिँ फर्किन सक्ने चान्सेस देखिएको छ। सकेन भने चाहिँ तलपट्टि जस्ट बजार अहिले नै चाहिँ म तल गइहाल्छ भन्ने चाहिँ देखिँदैन। अब किन चाहिँ देखिँदैन भन्दाखेरि अहिले हेर्नुहुन्छ भने के भइरहेछ भन्दाखेरि जुन चाहिँ पहिलादेखि एकुमुलेटेड जुन स्टक्सहरू छ त्यो स्टकमा स्टिल बाइङ चलिरहेछ। जब स्टिल बाइङ चलिरहेछ भने अहिले नै बजार घटिहाल्छ भन्ने कुरा चाहिँ त्यसले देखाएन। उनीहरूले चाहिँ किन चाहिँ किनिराखेका छन् त इन्स्टिट्युसनहरूले भन्नुको अर्थ that still buying भन्नुको अर्थ बजारलाई माथि लिएर जानु। र एउटा चाहिँ कुरा के चाहिँ हामीले बुझ्नुपर्छ भन्दाखेरि इन्स्टिट्युसन्स अर अपरेटर जे भनौँ उहाँहरूले त्यो बेच्नु छ भने हाम्रो बायर त अलिकति के हुनु पर्यो भन्दाखेरि राम्रो मनोबल बनाएर आउनु पर्यो, भन्नुको त कन्फिडेन्स लेभल बेस्ट हुनु पर्यो। सो हामी तपाईँ अहिले किन्नलाई रुचाइरहेको छौँ कि डराइरहेछौँ बजार? सो अहिले बजारमा डर छ, जसले गर्दाखेरि चाहिँ कन्फिडेन्स लेभल चाहिँ छैन भन्ने कुरा देखिरहेको छ। सो त्यो कारणले चाहिँ हामी के गर्छौँ भन्दाखेरि कन्फिडेन्स लेभल नभएको कारणले चाहिँ अहिले नै बजार झरिहाल्छ भन्ने लाग्छ। अलिकति बजार माथि गएर चाहिँ झर्छ, जुन चाहिँ हामीले के भनेको थियो भन्दाखेरि तपाईँको 2900 सम्मको बजार 2950तिर गएर बजार झर्न सक्छ। यो एउटा लेभल चाहिँ हाम्रो चाहिँ के हुनसक्छ भन्दाखेरि एउटा सेलिङ लेभल हुनसक्छ चान्स भनेको 2950तिर छ। सो let's see कहाँबाट चाहिँ झर्छ। सो अहिले नै बजार चाहिँ झरिहाल्ने देखेको छैन। आज हेर्ने हो भने ट्रेडिङ सेक्टर चाहिँ अलिकति तपाईँको पोजिटिभ थियो।
मतलब पोजिटिभ छ आज। बाँकी ब्याङ्किङ सबभन्दा कम घटेको छ, त्यसपछि सबै ब्याङ्किङ पनि तपाईँको मिडल ब्यान्डमै छ। फाइनेन्स पनि तपाईँको आज कम घटेको छ, जसले गर्दा चाहिँ आज अलिकति बढेको आधी घटेको जस्तो देखिएको छ। त्यति घटेको गिरावट छैन। म्युचुअल फन्डको पनि त्यस्तै स्थिति छ। लाइफ इन्सुरेन्सको पनि तपाईँको अलिकति लाइफ इन्सुरेन्समा चाहिँ अलिकति तपाईँको धेरै छ, तर त्यति धेरै चाहिँ घटेको छैन। माइक्रो फाइनेन्सको पनि त्यति लेभलको झरेको छैन, त्यो पनि मिडल ब्यान्डमै छ। नन लाइफ पनि मिडल ब्यान्डमै छ। डेभलपमेन्ट ब्याङ्कको मिडल ब्यान्डमै गएर चाहिँ अलिकति माथि जाने देखिएको छ। कि तपाईँले हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ पनि तपाईँको मिडल ब्यान्डमा माथि नै छ, अदर्समा पनि त्यस्तै सबै लगभग लगभग तपाईँको मिडल ब्यान्डमै छ। र हेर्नुहुन्छ आज गिरावट त्यति लेभलको छैन। अब अलिअलि तपाईँको प्रफिट बुकिङ चाहिँ भएको छ, तर कुनै कुनै स्टक चाहिँ त्यति अलिकति घटेको छ, एन्ड म्याक्सिमम् स्टक चाहिँ त्यति राम्रोसँग घट्न सकेको छैन। त्यसले गर्दाखेरि हेर्नुहुन्छ भने यहाँ जुन लेभलको अस्तिको जुन यो प्यानिक सेलिङ थियो, यो बेलामा चाहिँ राम्रोसँग 10% नेगेटिभ थियो भने चाहिँ अहिले त्यस्तो खासै छैन। सो एक लेभलको बजार सम्हाल्न खोजेको हो कि भन्ने कुरा चाहिँ देखिरहेको छ। अब यो कुरा एकुमुलेसन डिस्ट्रिब्युसनमा जानुभयो भने चाहिँ एकेजिसिएल 58ले बाई गरेको छ 58मा, हेर्नु त 11 करोडको। राधे 81ले बाई गरेको छ, युएनएचपिएल 39ले बाई गरेको छ। सो सबैले बाई, एनआरएल पनि त 58ले बाई गरेको छ। यही कुराहरू तपाईँले अब हेर्नुभयो भने एकेजिसिएल हेर्नुहोस् त, एकेजिसिएल हेर्नुहुन्छ भने आज चाहिँ तपाईँको 58ले बाई गर्यो, के दुई दिन अगाडि 58ले 27 करोडको किनेको छ, एक हप्तामा 58, दुई हप्तामा 58। तपाईँलाई के लाग्छ 58ले त्यत्रो एक महिनादेखि तपाईँको 56 करोडको किनिसकेको छ, still he is buying, then why? के चाहिँ रिजन छ यसको पछाडि, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सेम कुरा हामीले के गरौँ, अब एनआरएन नै हेरौँ, एनआरएन 58ले बाई गर्यो, दुई दिनमा एनआरएनले 58 गर्यो, एक हप्तामा पनि एनआरएनले उठायो, सो एनआरएन 58ले उठायो भनेपछि बजारमा अहिले तत्काल झरिहाल्ने चाहिँ मैले देखेको छैन। सो बजारमा अलिकति सबै कुरा राम्रै छ भन्ने कुरा देखिरहेको छ। यो कुरा तपाईँको राधि अहिले हेर्नुहुन्छ, सेकेन्डमा तपाईँको राधि छ। राधि हेर्नुहुन्छ भने हेर्नुहोस् त के छ, राधि तपाईँ 81ले बाई गरेको छ, दुई दिनमा पनि 81ले नै बाई गरेको छ, एक हप्तामा पनि, एक महिनामा पनि, 3 महिनामा पनि, 6 महिनामा पनि 81ले नै, 6 महिना पनि 81ले नै बाई गरेको छ। भन्नुको अर्थ हरेक कुरा सबै त्यही सेम प्लेयरले उठाइरहेछ, त्यही ब्रोकरबाट बाई भइरहेछ भने अहिले बजार चाहिँ तपाईँको घटिहाल्दैन भनेर चाहिँ अलिक विश्वस्त छु। सो आज हेर्नुहुन्छ भने अहिले सबै कुरा तपाईँको राम्रै छ, सबै कुरा राम्रै देखिएको छ। सो कतै पनि डराइहाल्नु पर्ने जरुरी चाहिँ मैले देखेको छैन। सो don't be panic, सबै कुरा राम्रै छ, बजार राम्रै जान सक्छ। अब हामीले यहाँ हेर्छौँ ब्रोकर जोनमा बाइङ र सेलिङ हेर्छौँ भने 58 नम्बरले चाहिँ बाई सेलिङ चाहिँ 42को 39 सेलिङ बढी छ, 45को चाहिँ तपाईँको सेम नै छ, 49को पनि झन्डै झन्डै तपाईँको 32को सेलिङ बढी छ, अनि 34 भनेको तपाईँको 31 बाइङ बढी, 48 पनि बाइङ बढी। सो बाइङ सेलिङ लगभग लगभग सेम छ। सो त्यसले खासै त्यस्तो खासै देखिएन। सो भनेको यो बाइङ सेलिङले त्यस्तो खासै देखिएन। बट then again के छ भन्दाखेरि मेन कुरा हेर्नुपर्ने भनेको जुन ब्रोकरबाट पहिला पहिला जुन स्टक बाई भएको थियो अहिले त्यो के भइरहेछ त, अहिले पनि त्यो बाई नै भइरहेछ भने यो अहिले बजार तल तत्कालै झरिहाल्ने चाहिँ मैले देखेको छैन। हो अलिक सानो करेक्सन छ, कतैबाट कतैबाट बढ्न सक्छ। यही कतै यही रेन्ज यो मैले भनिसकेँ तपाईँको, यो रेन्जलाई चाहिँ मार्क गरेर राख्नुहोस्, बजार यही रेन्जबाट कतै न कतैबाट बढ्छ। सो यो रेन्ज कतैबाट बढ्न सक्छ र धेरै तल छैन बजार। हेर्नुहोस् त, यहाँबाट यदि यो रेन्जलाई हेर्ने हो भने कति पर्सेन्ट छ भन्दाखेरि तपाईँको लगभग लगभग 1.68% छ, भनेको एकै दिनमा पनि बजार तपाईँको त्यतिको झरेर फेरि माथि जान सक्ने चान्सेस हुनसक्छ। सो ठिकै छ, एक दुई दिनमा तपाईँको बजार राम्रै जान्छ, don't worry, नडराउनुहोस्। अब यहाँबाट हेरेर चाहिँ अलिकति राम्रो स्टक हेरेर चाहिँ तपाईँले बाई गर्न सक्नुहुनेछ। अब यो हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल छ, प्लिज सबैजना सब्सक्राइब गर्नुहोला। हामीले हरेक दिनको यहाँ मार्केट एनालिसिसको भिडियो बनाउँछौँ। सो यहाँ तपाईँले चाहिँ कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। अब युएमएचएलमा सेलिङ अर्को आएको हो र सर, होल्डर सेल युएमएचएल के छ त हेरौँ है त। युएमएचएलमा अहिले डराइहाल्नु पर्ने जरुरी देखाएको छैन, किनभने एक दिनको तपाईँको सेलिङले डराउनु चाहिँ हिजो सेलिङमा कति थोरै आज भल्युम आयो भनेपछि त्यति खासै आज बायर सेलर छैन। र कुन ब्रोकरबाट बाई भएको छ हेरौँ त, युएमएचएल कुन ब्रोकरबाट बाई छ भन्दाखेरि तपाईँको 1 इयरमा त हेर्नुहोस् 161 करोड स्टिल बाँकी छ र हिजोको तपाईँको युएमएचएल सेलिङ भयो धेरै, आज हेर्नुहोस् तपाईँको 62ले तपाईँको 27 लाख किनेको छ। नडराउनुहोस्, UMHL is good for long term, अहिले नै सेल गरिहाल्नु पनि जरुरी देखाएको छैन। युएनएचपिएल कस्तो हुन्छ सर हेरिदिनु पऱ्यो, राम्रो छ युएनएचपिएल is good. किन युएनएचपिएल is good भन्दाखेरि पहिला हेर्नु, पहिला हामीले चार्ट हेरौँ, युएनएचपिएल हेर्ने हो भने युएनएचपिएल हेर्नुहुन्छ भने के छ भन्दाखेरि बजारमा तपाईँको बढेकै छ। तपाईँको आरएसआई हेर्नुहुन्छ भने के छ 60 भन्दा तपाईँको माथि नै छ र सुपर ट्रेन्डले पनि तपाईँको बाइक दिएको छ। सो एभ्रिथिङ is good. अब एकुमुलेसन डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भने युएनएचपिएल कसले उठाएको छ, युएनएचपिएल उठाएको हेर्नुहुन्छ भने तपाईँको एक दिनमा युएनएचपिएल 39 62ले उठाएको छ, दुई दिनमा तपाईँको 62ले नै उठाएको छ। सो राम्रो छ, बोथ are buying. हिजो पनि 62ले उठाएको छ, आज पनि 62 39ले उठाएको छ भने राम्रो छ। युएनएचपिएल is good है, तपाईँले युएनएचपिएल राख्न सक्नुहुन्छ। अब के छ भन्दाखेरि युएनएचपिएल अब हेर्नुहोस् यहाँ तपाईँको बलिङ्गर ब्यान्डभन्दा माथिपट्टि छ। सो भोलि अलिकति भोलि 496सम्म बजार आउन सक्छ। सो भोलि तल आएको बेलामा चाहिँ तपाईँले युएनएचपिएल बाई गर्न सक्नुहुन्छ। मार्केटमा लाइभ कसरी हेर्न सकिन्छ भिडियो बनाइदिन्छ। लाइभ त यस्तो हो, तपाईँले कुन चाहिँ युज गर्नुहुन्छ भन्ने कुरा, कुन चाहिँ सफ्टवेयर जसरी तपाईँले स्मार्ट वेल्थको युज गर्नुहुन्छ, तपाईँले जुन पनि हेर्न सक्नुहुन्छ त्यसमा चाहिँ तपाईँले लाइभमा तपाईँ ट्रेड तपाईँ चार्ट ओपन गर्नु, त्यसमा लाइभमा चलिरहेको हुन्छ बजार, त्यहीँबाट हेर्न सक्नुहुन्छ है तपाईँ।
अरू के कुरा जान्नु मन छ भने प्लिज हाम्रो नम्बर छ, कन्ट्याक्ट गर्नु होला, 7674735660। Please contact, do contact, हामी तपाईँलाई रिप्लाई गरौँ। मार्भेल 845 को बाई छ, के गर्ने सर? मार्भेल हेरौँ त, मार्भेल के छ रहेछ। मार्भेल हेर्नुहुन्छ भने के छ भन्दा अहिले मिडल ब्यान्डको वरपर छ। सो सुपर ट्रेन्डले सेल दिइसकेको छ त, सुपर ट्रेन्डले सेल दिएको छ, 795 भन्दा तल गयो भने सेल गर्न के गर्ने, माथि किन्नु भएको छ, सेल गरेर निस्किने। अब यो तपाईँको यो सेलिङ चाहिँ हुन थालेको छ, ओबिबीमा पनि सेलिङ देखाएको छ। सो सेलिङ आयो भने चाहिँ बेचेर निस्किने हुन्छ होइन। तर तल घट्दाखेरि तपाईँको आज कम छ, के भन्छ भल्युम भनेपछि भोलि नै बढ्न सक्ने चान्सेस छ। सो योभन्दा मुनि नजाला, गयो भने चाहिँ लास्ट मिनटमा गएर लास्ट भोलि बस्ने देखियो सेलिङ नै आयो भने चाहिँ मात्रै बेच्नु होला, नभए तत्कालै बेचिहाल्नु पर्ने जरुरी छैन। यो तल गयो भनेर तपाईँको एरोले आयो भने चाहिँ सेल गर्ने निस्किँदैन, एरोले सेल दियो भने चाहिँ सुपर ट्रेन्डको मात्रै sell. GBPL for mid term, GBPL के छ त? जिबिपिएल हेर्नुहुन्छ भने सुपर ट्रेन्डले सेल दिएको छैन र यो मिडल ब्यान्डमा नै छ, अहिले सेल गरिहाल्नु पर्दैन। योभन्दा मुनि गएर चाहिँ सेल गर्ने। अब मिड टर्मको लागि तपाईँलाई बाई गर्न खोज्नु छ भने पहिला के गर्ने, एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने। त्यो एकुमुलेसन चाहिँ छ, त्यति त्यो लेभलको एकुमुलेसन छैन। सो एकुमुलेसन भएको स्टक्सहरू जुन चाहिँ तपाईँको राम्रो छ, सो एकुमुलेसन भएको स्टक्सहरू यहाँबाट हेर्न सक्नुहुन्छ, कुन चाहिँ तपाईँको राम्रो छ, एक महिनामा हेर्ने कुन चाहिँ स्टक सबभन्दा राम्रो छ तपाईँको यहाँमध्ये कुनै एउटा स्टक हेरेर तपाईँले लगानी गर्छ। स्टक किन्ने बेला नेप्से हेर्ने कि सब इन्डेक्स हेर्ने कि इन्डिभिजुअल स्टक हेर्ने? पहिला नेप्से हेर्ने, किन नेप्से भनेको सेन्टिमेन्ट हो। यदि तपाईँको नेप्सेमा सेलिङ आयो भने तपाईँको स्टकमा पनि सेलिङ आउन सक्ने चान्सेस म्याक्सिमम हुन्छ। त्यही भएर पहिला नेप्से ट्रेडिङ जोनमा हुनु पऱ्यो। ट्रेडिङ जोनमा छ भने मात्रै तपाईँले चाहिँ ट्रेड गर्नु होला, नभए नगर्नु होला। त्यसपछि ट्रेडिङ जोनमा आएपछि चाहिँ सब इन्डेक्स हेर्ने, कुन चाहिँ सब इन्डेक्स राम्रो छ त्यो सब इन्डेक्सको चाहिँ फेरि स्टक्स हेर्ने। सो त्यसपछि चाहिँ स्टक हेर्ने। हामी नर्मली के गर्छौँ, पहिला स्टक हेर्छौँ, त्यसपछि सब इन्डेक्स, त्यसपछि नेप्से। हुँदैन, पहिला NEPSE, then sub index and then त्यसपछि इन्डिभिजुअल स्टक। यदि तपाईँलाई केही कुरा जान्न मन छ भने प्लिज हाम्रो नम्बर छ, please you can call 7473560। Varun holder sell, वरुणको हेरौँ है त। वरुण तपाईँको एकुमुलेटेड छ, ठिकै छ। तपाईँको हेर्नुहुन्छ भने त्यति खासै फेरि पहिला जतिको चाहिँ एकुमुलेट भएको छैन, but still they are accumulating र राम्रै छ वरुण, तपाईँको माथि नै छ। यदि योभन्दा मुनि गयो भने चाहिँ सेल गर्ने, नभए तपाईँ अहिलेसम्म होल्ड गर्ने, अहिले वरुण होल्ड गर्ने। बिएलयुसिएल हेर्ने भने अहिलेसम्म अहिले तपाईँको सेल दिइसकेको छैन, स्टिल अहिलेसम्म तपाईँको सुपर ट्रेन्डभन्दा माथि तपाईँले सेल दिइसक्यो सेल गर्ने। अब यसको हेर्ने हो भने के छ भन्दाखेरि तपाईँको एकुमुलेटेड चाहिँ छ, तर त्यति खासै एकुमुलेटेड भन्दा माथि त्यति खासै छैन। सो योभन्दा अर्को कुनै राम्रो एकुमुलेटेड स्टक छ भने त्यसलाई चेन्ज है। एसजिएससी हेर्नुहुन्छ भने यो चाहिँ एकुमुलेटेड स्टक छ, एकदमै राम्रो एकुमुलेटेड छ, हेर्नुहोस् त, एकदमै राम्रो एकुमुलेटेड छ। यसलाई चाहिँ राख्नुहोस्, अहिले सेल नगर्नु चाहिँ लङ टर्म यसलाई राम्रो रिटर्न लङ टर्म। र एचआरएल पनि भन्नुहुन्छ, एचआरएल के छ? एचआरएल तपाईँको डिस्ट्रिब्युटेड स्टक छ, राम्रो छैन, फाल्नु। यो सुपर ट्रेन्डले सेल आज दिएको छ, सुपर ट्रेन्डले सेल दिएको छ, select. So please response me as a beginner, कसरी स्टार्ट गर्ने ट्रेडिङमा आयो 1 lakh, how to select buy idea दिनु पऱ्यो, कुन सेक्टरमा भन्नुपर्छ। यस्तो छ, हामीले तपाईँलाई यहाँ आफ्नो नम्बर दिइसकेको छ, प्लिज कल। अब यस्तो हुन्छ, यसको लागि तपाईँले सिक्नुपर्ने हुन्छ, धेरै कुरा बुझ्नुपर्ने हुन्छ। हामीले बेसिक टु एडभान्स भन्ने कोर्स छ, त्यो कोर्समा तपाईँले चाहिँ इनरोल भएर तपाईँले बुझ्न सक्नुहुन्छ। हामी सबै कुरा देखाउँछौँ, सिकाउँछौँ, के चाहिँ हेर्ने, कसरी टेक्निकल र फन्डामेन्टल्स हेर्ने, फन्डामेन्टल पनि तपाईँ कुन बेला हेर्ने, टेक्निकल पनि कसरी हेर्ने, हरेकचोटि तपाईँको टेक्निकल काम गर्दैन। सो त्यो सबै कुरा हेरेर हामीले एकदम राम्रोसँग सिकाउँछौँ। सो यदि तपाईँलाई त्यो कुरा बुझ्न मन छ भने प्लिज यो नम्बरमा कल गरेर तपाईँले आफ्नो त्यो बुझ्नुहोस्, त उहाँले सबै कुरा तपाईँलाई बुझाइदिनुहुन्छ, एकदमै राम्रोसँग सिकाउँछ। नभए यो तपाईँले सिकिसकेपछि you will know the truth of share बजार है। मेन बजारको लागि चाहिँ के चाहिँ काम लाग्छ, सेन्टिमेन्टल एनालिसिस सबभन्दा इम्पोर्टेन्ट हो। अरूभन्दा पनि अपरेटरको थटबाट सोच्नुपर्छ, अपरेटरले चाहिँ के सोचिरहेको छ। अहिले मैले के भने बजार झर्दैन, म कुनै ज्योतिषी होइन, बट अहिले हेर्ने हो भने तपाईँको के छ भन्दाखेरि अपरेटर अहिले अपरेटरहरूकोबाट सेलिङ छैन, कुनै जुन चाहिँ स्टक तपाईँको अलिअलि बढेको छ तिनीहरूको झऱ्यो, बट त्यो लेभलको सेलिङ छैन भनेपछि अहिले बजार तत्कालै चाहिँ तल गइहाल्दैन, किनभने उनीहरूले अहिले बेच्नु, उनीहरूले they are still buying भनेको चाहिँ बजार अहिले माथि जान्छ। सो अपरेटरको थटबाट बुझ्नुभयो भने चाहिँ बजारमा राम्रो पैसा बन्छ। सो यसको कसैलाई चाहिँ हाम्रो ट्रेनिङ चाहिएको छ भने प्लिज do comment, हाम्रो नम्बर छ 9767473568, please do comment होइन। अनि चाहिँ त्यहाँ तपाईँले वाट्सएप गर्नु सक्नुहुन्छ, कल गर्नु सक्नुहुन्छ। अरू केही कुरा तपाईँले जान्न मन छ भने प्लिज do comment, तपाईँलाई हामी त्यसमा एन्सर दिनेछौँ। र तबसम्मको लागि keep learning, keep going, keep trading र एकदम मजाले बुझेर मात्रै लगानी गर्नुहोस्। यतिकै तपाईँले डराएर लोभेर ट्रेड गर्ने होइन है त।